नजानेको भाषाबाटै उहाँले डेमो देखाउँदा त फेरि त्यही चच्चर चच्चर गर्ने होला होइन?
त्यो अचम्मको कला छ र त धेरैले खोजिरहनु भएको छ। अचम्मको नभए त को सामान्य भए कसले खोज्थ्यो र? रेकर्डको विषय भनेको त केही पनि होइन। उसले त तपाईँको त्यस्ता रेकर्ड त कतिवटा राख्न सक्छ, विभिन्न भाषामा राख्न सक्छ होइन, छिटो पढ्नेमा, तपाईँको अन्य कुराहरूमा, किताब सबैभन्दा बढी मेमोराइज गर्नेमा होइन। त्यो रेकर्डको त कुरै नउठाउँदा हुन्छ, किनभने धेरै हुन्छ नि, धेरैवटा रेकर्ड भेरिफाई हुनसक्छ क्या उसको। अब पेर्ने पनि तरिका हुन्छ नि त होइन र? तपाईँ आफै बुझ्नुहोस् त, तपाईँले लु हजुर म आज यो बिरामी छु अथवा आज सकिनँ म भोलि गर्छु है, मेरो शारीरिक अवस्था कमजोर छ भन्नु भने तपाईँ कमसेकम मानवीयता बुझ्नु पर्दैन मान्छेले।
के साँच्चै ज्यानमा धम्की आएकै हो त?
केही मान्छेहरूबाट पहिला पनि अलि यो चाहिँ हुन्छ नि, मेमोरीको क्षेत्रमा काम गर्ने केही मान्छेहरूले त पहिला पनि गरेकै हुन् होइन, पैसा दिन्छौँ तिमी चाहिँ यहाँबाट जाऊ।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, फेरि पनि उपस्थित भइसकेको छु। म हुँ तपाईँहरूकै हरपलको साथी इन्द्र जिजिविसा। आज पनि म एकजना विशेष अतिथिसँग उपस्थित भएको छु र उहाँ चित्रकुमार कार्की। हजुर, यति बेला चाहिँ मेरो अतिथि चित्रकुमार कार्कीलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। चित्रजी, यहाँलाई स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
के छ खबर अहिले?
अहिले एकदम ठिकै छ, राम्रै छ।
ठिक छ है। पछिल्लो समय चर्चामा आउनुभएका एकजना प्रतिभा हुनुहुन्छ विजय शाही। हजुर, उहाँलाई तपाईँले सिफारिस गरिदिनु भयो वर्ल्ड रेकर्ड बनाउनको लागि।
हो।
तर सिफारिस गरिसके पछाडि उहाँ नाम पनि लेखाउनु भयो, तर अहिले गुमनाम हुनुहुन्छ नि केही दिनदेखि।
होइन, गुमनाम हुनुहुन्न, उहाँ चाहिँ प्रिपेयर गरिरहनु भएको छ।
हजुर
अब डेमो देखाउने सबैजनालाई अस्ति रिपोर्टर्स क्लबमा चाहिँ उहाँ कार्यक्रममा 10 मिनट सम्मान गर्न भनेर ल्याइएको थियो रहेछ होइन।
हजुर हजुर।
अब म पनि त्यो दिन अलि बाहिर थिएँ, अलि त्यो भएकोले गर्दाखेरि अब चाहिँ उसले सबैजनालाई पत्रकारज्यूहरूले नै ल्याएको किताबलाई चाहिँ डेमो गर्ने भन्ने तयारी उसले गरिरहेको छ होइन।
तर उहाँले त पहिल्यै म जुनसुकै किताब पनि पढ्न सक्छु, चाइनिज पनि गर्न सक्छु भनेर गरेर देखाउनु पनि भएको थियो।
हो
तर फेरि किन प्रिपेयर गर्नु पर्यो उहाँले?
हो, प्रिपेयर केही गर्नै पर्दैन, ऊ गर्न सक्छ। अहिले त तपाईँले
तर अहिले तपाईँले भन्नुभयो नि केही प्रिपेयर गर्दैछ, त्यसपछि मिडियामा आउने तयारीमा हुनुहुन्छ भन्नुभयो नि यहाँले।
भन्नुको मतलब कार्यक्रम आयोजना गर्नु पर्यो, देखाउनु पर्ला, सबै कुरा व्यवस्थापन मिल्नु परेन। देखाउनु त अहिले पनि सक्नुहुन्छ नि, तयार हुनुहुन्छ नि।
हजुर
जहाँ पनि अब चोकमा, जुन चोकमा गयो त्यही चोकमा लु देखा कि देखा भनेपछि त अनि मान्छेलाई त अप्ठ्यारो पर्छ नि त होइन।
हजुर।
अब अलिकति के छ भने अलि समय होइन, अहिले त कोरोनाको बेला छ, धेरै मान्छेहरूको मास उपस्थिति गराउने पनि छ, कमसेकम 200-400 500 1000जना मान्छेसम्म त राखेर कमसेकम डेमो देखाउनु पऱ्यो नि त होइन। त्यसको लागि अनुकूल वातावरण पनि त हुनु पऱ्यो होइन। अब अहिले चाहिँ कतिले
वातावरण भन्नाले कस्तो वातावरण?
मान्छेहरूको भिड त अब जम्मा हुनु परेन आउनको लागि। अब त्यो कोरोना
तर उहाँ जस्तो मान्छे अहिले एकदम चर्चाको शिखरमा रहनु भएको मान्छे, उहाँले एक पटक बोलाउने बित्तिकै मान्छे त भेला भइहाल्थ्यो नि, होइन र?
हुन्छ, अब कोरोना सर्छ कि भन्ने पनि छ नि त होइन। अब सरकारले अहिले पनि अब कतिपय सामाजिक दूरीहरू कायम गर्नुपर्ने अवस्थाहरूको अहिले पनि त्यो मूल्य मान्यतालाई हामीले त हेर्नु पऱ्यो नि त। गर्ने भन्ने बित्तिकै, देखाउने भन्ने बित्तिकै टाइम पनि हुनु पऱ्यो होइन। त्यो हिसाबले चाहिँ अब गृह कार्य भइरहेछ।
हजुर, तर उहाँले अस्ति रिपोर्टर क्लबमा लगभग 100वटा क्यामेरा थियो, सयौँ क्यामेराको अगाडि उहाँले देखाउनु मान्नु भएन।
हो, होइन, त्यो दिन चाहिँ अब 10 मिनट सम्मान गर्ने भनेर बोलाउनु भएको रहेछ है, सिधा कुरा होइन। सम्मान गर्न बोलाइसकेपछि डेमो देखा भनेर भएन नि त होइन। डेमो देखाउनु त उसलाई के अगाडि नै भन्नु पर्छ, म आज ऊ पनि आउँछ। त्यो दिन 10वटा कार्यक्रम भएको थियो उसको होइन, एउटा दुइटा होइन 10वटा कार्यक्रम गरेको थियो। अब एउटै मान्छेले कति ठाउँमा देखाउने होइन।
हजुर।
त्यहाँ पनि उसले देखाउनु पर्थ्यो, नदेखाउनु पर्दैन थियो म भन्दिनँ थिएँ, तैपनि अर्को कार्यक्रममा पनि ढिलो भइसकेको थियो होइन। टाइम दिएको थियो 10 मिनट होइन। अब कार्यक्रममा अब त्यहाँ डेमो देखाउँदाखेरि त टाइम एकछिन लाग्छ नि त, कुन पेज लेख्नु भन्ला, अब कसले कुन पेज भन्ला, सबैले दिएको पेज त लेख्नु पऱ्यो नि त कमसेकम। लेखेर पढ्न पो एकैछिन लाग्छ त, उसले लेखेरै दिन त त्यो टाइम अलि लाग्छ नि त, लेख्न त त्यति पढे जस्तो छिटो हुँदैन नि त। अब फेरि त्यहाँ उहाँहरूकै चोइसमा कुन पेजमा सोध्ने, कुनमा सोध्ने, अब कति नम्बर पेजका सोध्ने, उहाँहरूकै चाहिँ इच्छाअनुसार सोधिन्थ्यो होइन पेजहरू। र उसले गर्न सक्थ्यो नि त, 5-10 पेज हुन सक्थ्यो, त्यो 1-2 घन्टा पनि लाग्न सक्थ्यो क्या लेखेर दिनुलाई होइन।
तर त्यहाँनिर माग के उठेको थियो भन्दाखेरि तपाईँ थाक्नु भएको छ, ठिक छ, तर धेरै किताब पढ्न नसके पनि, धेरैको डेमो गर्न नसके पनि एक पानाको एक पेजको गरिदिनुहोस् भन्ने माग उठेको थियो।
हो हो हो।
त्यो पनि उहाँले गर्नु भएन। त्यस पछाडि नै विवाद आएको होइन र?
अब त्यो चाहिँ मैले के के हो मजाले देखिनँ, भिडियो मात्रै हेरेँ होइन।
अच्छा अच्छा
अब त्यहाँ के भएको थियो वास्तविक तपाईँहरूलाई पनि थाहा होला।
अच्छा अच्छा।
म त्यहाँ त्यो कार्यक्रममा उपस्थिति पनि थिइनँ, तर उनीहरूका भनाइअनुसार चाहिँ रिपोर्टर्स क्लबले 10 मिनट सम्मान गर्ने भनेर चाहिँ बोलाइएको थियो भन्ने कुरा चाहिँ मैले पत्ता पाएको होइन। पछि भिडियो आइसकेपछि अब त हुन्छ नि, केही मान्छेहरूले विवाद गरेको पनि देखिसकेपछि मात्रै मैले चाहिँ थाहा पाएको त्यो विषयमा चाहिँ होइन।
तर एउटा भनाइ छ कि के छ भन्दाखेरि, यदि खुबी छ भने, यदि सक्षम छ भने होइन, मासको अगाडि जहाँ पनि जहिले पनि तयारी अवस्थामा हुनुपर्छ भन्ने पनि हुन्छ एउटा होइन।
हो हो
किनभने कति बेला के पर्छ अपरझट देखाइदिन पनि पर्ने अवस्था हुनसक्छ।
हो
त्यो दिन त्यही अपरझट परेको थियो उहाँलाई।
हो
यदि उहाँले पत्रकारहरूको मात्रै नभएर सारा दर्शकहरूको चित्त बुझाउनको लागि भए पनि एक पेज पढिदिनु भएको भए पनि सबैको मन रहन्थ्यो कि भन्ने।
हो, त्यो त हो। अब तपाईँको योभन्दा अगाडि पनि म त 20औँ पल्ट चेक गरेको छु, विभिन्न भाषाका किताबहरू चेक गरेको छु मैले होइन। अन्य कुरा गर्दाखेरि पनि उसको त एउटा अब उसले फर्मुला भनेको छ, मलाई पनि भनेको थियो सिकाइदिन्छु होइन, 3 घन्टा 15 मिनट लाग्छ, टाइम दिनु पऱ्यो भनेर उसले मलाई पहिला नै भनेको थियो फर्मुला सिक्नको लागि होइन। तर मैले के भने भने उसलाई चाहिँ आफ्नो जो नजिकको व्यक्ति हुनुहुन्छ, नजिकको मान्छेलाई दिएर एक्सपेरिमेन्ट गर अनि त्यहीँ लागु हुन्छ कि हुँदैन त्यसरी हेरौँ होइन भनेपछि उसले आफ्नो ड्याडलाई पनि त्यो एक्सपेरिमेन्ट गर्दा ड्याड पनि सक्ने हुनुभएको छ है होइन। अब सकिन्छ कि सकिँदैन भन्ने कुरा त त्यहाँबाट पनि प्रमाणित भएको छ। अझै केही विज्ञहरू केही मान्छेहरूलाई चाहिँ अब फर्मुला लन्च गर्नको लागि चाहिँ अब त्योभन्दा अगाडि केही मान्छेहरूमाथि त फेरि पनि गर्नु पऱ्यो नि त होइन। एकजना मात्रै सक्नुहुने हो कि वा अरूले पनि सक्नुहुन्छ कि होइन, त्यसलाई लागू गर्नलाई त अलिकति टाइम लाग्छ नि त। अब अलिक सेन्सिटिभ विषय पनि भएकोले अलिक धेरै कुराहरू उठेका हुन्, दिमाग सबैलाई चाहिएको छ होइन, भएको यति मात्रै हो होइन।
हजुर हजुर हजुर। तर तपाईँको अहिले पछिल्लो समय उहाँको विषय लिएर, उहाँको प्रतिभा क्षमताको विषय लिएर अलिकति कन्ट्रोभर्सी जस्तो बनेको छ, विवाद बनेको छ।
हो
विवाद उठ्नुको कारण नै पहिलो पटक लिएको अन्तर्वार्ता, पहिलो त नभनौँ, यो जुन अहिले जुन चर्चाको शिखरमा उठेको जुन हाम्रो भाग्यजीले चाहिँ लिनुभएको रहेछ, तपाईँले रिफर गरिदिनु भएको रहेछ भाग्यजीलाई, उहाँको अन्तर्वार्तामा 12 मिनटमा सबै सकियो भन्नुभएको छ, तर उहाँले यति खुलाउनु भएन होइन?
हो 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 होइन, त्यो
होइन, 12 मिनटमा सबै सक्छ भन्नुभएको रहेछ नि त उहाँले त
12 मिनटमा त्यहाँ चाहिँ विभिन्न विज्ञहरू पूर्व सिडिओ साहबहरू बसेर सबै बसेर लिएको, हामी मात्रै एक्लै त्यहाँ थिएनौँ, त्यहाँ धेरैजनाको भिड थियो नि त। त्यो किताब पनि यसरी ल्याएको थियो कि तपाईँले त्यो भिडियोमा अझै पनि गएर हेर्न सक्नुहुन्छ फुटेजमा, त्यो किताब बा कतै पढेको छ कि होइन, पढेको छ कि भनेर हामीले यस्तो प्याक गरेर लगेको थियौँ।
भनेर।
त्यो किताब बारम्बार च्यातिएको छ, तपाईँ याद गर्न सक्नुहुन्छ त्यहाँ होइन, किनकि त्यो किताब एकपल्ट पनि पल्टाएर पढिएको किताब थिएन क्या होइन।
छ छ।
उसले हामीले 81 लगेर त्यो किताब दिँदा त्यो किताब उसले लगभग 1100 पेजको झन्डै 12 मिनट जतिमा सबै सकेर गरेको थियो र हामीले विभिन्न पेजबाट हामीले लेख्न दिएको थियौँ उसलाई होइन।
हजुर। तर उहाँले विवाद उठ्नुको कारण यहाँ यस्तो पाइयो कि 12 मिनटमा उहाँले पाना पल्टाइसक्नुभयो, उहाँले अब चच चच जे गरेर पढौँ उहाँको शैलीमा पढ्नुभयो होइन, बुझ्नुभयो भएन त्यो उहाँलाई नै थाहा छ।
हो हो हो
12 मिनटमा पल्टाइ चाहिँ सक्नुभयो, तर उहाँले पछि रिपोर्टर्स क्लबमा खुलाउनु भयो, मलाई 3 घन्टादेखि 4 घन्टा चाहिँ समय दिएको थियो भन्नु भएको थियो उहाँले।
हो
तर भाग्यजीले चाहिँ 12 मिनटमा सबै पढेर लेखिसक्नुभयो भनेर चाहिँ भिडियो आइसकेपछि नै विवाद भएको।
होइन
उहाँले त्यो भिडियोमा, भाग्यजीको भिडियोमा चाहिँ 12 मिनटमा पाना पल्टाइसक्नुभयो, उहाँलाई लेख्नु चाहिँ 3 घन्टादेखि 4 घन्टा लाग्यो भनेको भए विवाद उठ्ने थिएन होला नि।
हो यस्तो पढ्न त्यतिमै सकेको, हामीले विभिन्न पेजबाट दिएको थियौँ नि त, 151, 75 पेज, कति कति पेज, अब त्यहाँ मान्छेहरूको चोइस अनुसार दिएको थियो होइन।
हजुर।
त्यो धेरै पेजहरू लेखेर देखाउनु त टाइम लाग्दैन कि पढे जस्तै छिटो हुँदैन त लेख्नलाई होइन।
हो।
कति नम्बर पेज उसले त्यहाँ सोच्नु पर्यो होला, कहाँ कसरी उसको फर्मुला कसरी युज गर्छ त्यो हामीलाई थाहा छैन होइन। तर उसलाई त कमसेकम अलिकति वातावरण दिएर त्यहाँ राख्नु, लेखेर त यति पेजमा ल भनेर पछि चेक पनि गरेका छौँ नि त हामीले त्यहाँ होइन। यसको मतलब के हो भने पढ्न एकैछिनमा सकिन्छ, तर लेखेर जस्तै तपाईँले चोइसमा हुन्छ नि, अब उसले त चाइनिज भाषामा पनि गरेको छ, तपाईँले हेर्न सक्नुहुन्छ, अन्य भाषामा पनि गर्न सक्छ, जापानिज, कोरियनहरू थुप्रै भाषाहरूमा गर्न सक्छ क्या उसले होइन। उसले चित्र जस्तो छ त्यस्तो त्यो पनि बनाएर दिन सक्छ उसले होइन। तपाईँको त्यति मात्रै होइन, उसँग अत्यन्तै खुबी छ, त्यो कला नभइकन त्यो हामीले पठाएर गर्ने नगरेको होइन होइन, उसँग कला भएकै हो होइन, कला भएको हो।
गर्दैन।
तर त्यो दिन अलिकति त्यो ऊ मात्रै भएको, हामी त 20औँपल्ट चेक गरेर बसेर हेरेर होइन सबै कुरा गरेको। फेरि यो फर्मुला र यो अर्को किताबको विषय भनेको उसले आफूले नयाँ प्रतिपादन गरेको कुराहरू हुन् होइन।
हजुर, यहाँले नयाँ प्रतिपादन गरेको कुरा लेख्नुभयो, उहाँले पनि त्यही भन्नुभएको छ। तर यो फास्ट रिडिङ अथवा मेमोरी गर्ने चाहिँ तपाईँको मेमोरी क्याचेबल चाहिँ तपाईँको यो उहाँ मात्रै होइन, पहिला जापानमा त योभन्दा अगाडि नै गरिसकिएको रहेछ। जापानमा त नि यो विषयमा त पढाइ नै हुन्छ अरे भन्ने पनि बाहिर आएको छ। म अब जापान पुगेको छैन, नपुगेको कारणले म यो फ्याक्ट त भन्न सक्दिनँ, तर यो बाहिरको चाहिँ उठाएको छ।
हो,
तपाईँको जापानमा त यो विषयमा त पढाइ नै हुन्छ पनि भन्ने चर्चा चाहिँ आएको छ।
यस्तो हो, यो विषयमा अब खोज अनुसन्धान अध्ययन त हुँदै जालान् होइन। अब विदेशी मिडियाहरूमा पनि थुप्रै ठाउँमा अहिले आइसकेको छ, चर्चा परिचर्चाको विषय बनाएको छ होइन, बहस बनेको छ होइन।
विजय
तपाईँले विजय साईको विषयमा होइन, उहाँ विभिन्न तपाईँले हेर्न सक्नुहुन्छ, युट्युबमा हेर्नुहोस् न उसको बारेमा कति पाकिस्तान, बङ्गलादेश, भुटान थुप्रै देशहरूले उसको भिडियोहरू बनाएको छ, इङ्ग्लिसमा बनाइरहेको छ होइन।
विजय शाहीको विदेशी मिडियामा आएको छ? कुन कुन मिडियाले लेखेको छ विदेशी?
यसको मतलब के भने केही छ र न सबैजनाहरू लागेका छन् होइन। त्यो उनीहरूभन्दा पनि उसको चाहिँ अब्बल क्षमता छ क्या, ऊ एक नम्बरमै चाहिँ कस्तो भने उसको दिमाग ब्रेन त्यति छिटो चल्छ क्या, त्यो हामीले देखेका छौँ।
हजुर, होला तपाईँको उहाँ एक नम्बरमै हुनुहुन्छ होला, अरूभन्दा फास्ट नै गर्नुहुन्छ होला होइन?
तर हो,
तर उहाँले प्रतिपादन गरेको त होइन रहेछ नि त, यो सामाजिक सञ्जाललाई आधार मान्ने हो नि त।
अब प्रतिपादन गरेको हो कि होइन, गरेको छ कि छैन भन्ने कुरा चाहिँ अब उहाँको ड्याड आएपछि उहाँले डेमो पनि देखाउनुहुन्छ। अन्य केही मान्छेहरूलाई हामी बसेर अझै एक्सपेरिमेन्ट गर्छौँ।
होइन, उहाँले गर्न सक्नुहुन्छ, मैले त्यसमा शङ्कै छैन, म सक्दै सक्दिनँ, उहाँले सक्नुहुन्न मैले भनेकै छैन, सक्नुहुन्छ। तर उहाँले प्रतिपादन भन्नु, प्रतिपादन गरेको त
प्रतिपादन मानौ कि तपाईँले अहिले प्रतिपादन गरेको होइन भनिरहनु भएको छ। कुनै पनि खोज होइन,
होइन, मैले भनेको होइन, तर होइन कि भन्ने एउटा आशंका।
कुनै पनि समयमा कुनै कुनै खोज अनुसन्धान र अध्ययन रिसर्च हुँदै गर्दाखेरि अथवा कुनै नयाँ काम हुन्छ भने मान्छेले नपत्याउनु स्वाभाविकै हो होइन।
होइन, यो नयाँ काम, यहाँले नयाँ काम भनेर भनिरहँदाखेरि जापानमा त योभन्दा अगाडि पहिल्यै प्रयोग गरिएको रहेछ नि त।
अब यो चाहिँ मलाई थाहा भएन होइन, अरू कुरा विषयमा मैले अध्ययन नगरेको कुरा म भन्न मिल्दैन होइन, मैले चाहिँ आफै धामी आफै झाँक्री हुन मिल्दैन होइन। तर के छ भन्दाखेरि तपाईँको चाहिँ त्यहाँ गर्ने कुरा चाहिँ उसले एक मिनटमा झन्डै 30,000देखि 35,000 झन्डै मानौँ 40,000 शब्दसम्म मेमोराइज गर्न सक्ने उसँग क्यापेसिटी छ।
कति घन्टामा?
घन्टामा होइन, उसले चाहिँ तपाईँको एक मिनटमा गरिदिन्छ त्यो त, एक मिनट 40 झन्डै भनौँ न 30,000देखि माथि नै गर्छ होइन, माथिकै रेसियो हुन्छ।
एक मिनटमा 40,000, यो फ्याक्ट हो।
फ्याक्ट हो, मैले चेक गरेको छु बसेर, एक मिनट 30,000भन्दा माथि शब्द मेमोराइज त्यो वर्ल्डमा अहिले पनि काहीँ पनि छैन क्या होइन।
एक मिनटमा 30,000।
त्यो पनि एउटै भाषामा होइन, विभिन्न भाषामा उसले गर्न सक्छ होइन। उसँग भएको त्यो खुबीलाई चाहिँ मान्नै पर्छ। अब हामीलाई पनि झुक्क्याएको हो, अब गरेको मान्छे हामी जान्दैनौँ होइन, तर पनि वास्तविक हामी हेर्दाखेरि हामीले चाहिँ विभिन्न व्यक्तित्वहरू केही विज्ञहरू बसेर पनि चेक गर्दाखेरि चाहिँ हामी आफै पनि अचम्मित भएर परेका चाहिँ छौँ होइन। तपाईँ किन भन्दाखेरि रेकर्डको विषय भनेको त केही पनि होइन, उसले त तपाईँको त्यस्ता रेकर्ड त कतिवटा राख्न सक्छ, विभिन्न भाषामा राख्न सक्छ होइन, छिटो पढ्नेमा, तपाईँको अन्य कुराहरूमा, किताब सबैभन्दा बढी मेमोराइज गर्नेमा होइन, त्यो रेकर्डको त कुरै नउठाउँदा हुन्छ, किनभने धेरै हुन्छ नि, धेरैवटा रेकर्ड भेरिफाई हुनसक्छ क्या उसको अब होइन। तर उसको त्यो पढ्न सक्ने क्यापेसिटी कसरी निर्माण गर्यो होइन, उसँग त्यस्तो क्षमता, त्यस्तो अद्भुत खालको क्षमता कसरी आयो? उसले अब सूत्र भनेको त सूत्र पनि गन्दै गर्छ उसले, त्यो पनि हामीलाई ठ्याक्कै अब हामीलाई पनि कौतूहलता जागेछ होला। मैले पनि पहिला उसले भनेको समयमा मैले टाइम दिएर 3 घन्टा 15 मिनट टाइम दिनु, म त्यो सूत्र कण्ठ बनाइदिन्छु, तपाईँले त्यो गरेपछि तपाईँ जुनसुकै किताब पनि पढ्न सक्नुहुन्छ, इक्जाममा तपाईँ फर्स्ट दाजु भनेको थियो होइन विजयले।
विजयले
तर मैले त्यति बेला टाइम दिइनँ होइन, किनभने मलाई अब त्यति धेरै मैले भनौँ न मलाई पनि त्यति धेरै विश्वास थिएन।
विश्वास थिएन।
अहिले चाहेको भए मै डेमो देखाउन सक्थेँ नि त होइन, म तपाईँहरूलाई देखाल्नु भनेर भन्न सक्थेँ, तर मैले पनि सिकिनँ क्या त्यो बेलामा, बा केही हो कि होइन होइन, त्यो अलिकति त्यो भयो नि त, अहिले त खोजिरह
बा टुनामुना हो कि बा जादु तन्त्र मन्त्र हो कि होइन
त्यो भयो। तर पछिल्लो समय उसले जब आफ्नो ड्याडलाई चाहिँ दिइसकेपछि ड्याडले सक्नु हो नि, अनि ओहो मैले पो गर्नुपर्ने रहेछ भने जस्तो चाहिँ लागेको थियो क्या पछिल्लो समय मलाई।
जस्तो चाहिँ लाग्यो। जस्तो तपाईँले नै रिफर गर्नुभएको रहेछ भाग्य न्यौपानेकोमा जानु भनेर, अनि अरू अरू मिडिया फल्ना फल्नामा जानु भनेर रिफर गर्नुभएको रहेछ। खास किन त्यो मिडियालाई मात्रै रिफर गर्नु कारण के हो?
होइन यस्तो मैले अरू पनि केही मिडियाहरूलाई भनेको हो, यस्तो यस्तो कला छ चाहिँ तपाईँहरू गर्नुहुन्छ भने डेमो चाहिँ गरौँ है भनेर मैले कतिजनालाई भन्दा ए हो र हुन्छ भन्नुभयो, कतिले पत्याउनु भएन, के गर्नु भएन। अब अहिले खोजीको विषय हुनुहुन्छ होइन, त्यति बेला उहाँहरूले पत्याउनु भयो होइन, उसलाई स्थान एउटा प्लेटफर्म दिनुभयो होइन उसको
भनेपछि पत्याउनु भएको कि तपाईँले आफै रिक्वेस्ट गर्नुभयो होला?
होइन। मैले भन्न पनि भने होइन यस्तो यस्तो कला छ भनेर त कमसेकम उसलाई थाहा नभएपछि त मैले जानकारी त गराउनु पऱ्यो नि त, मिडियाहरूलाई त जानकारी नगराइकन कसरी थाहा हुन्छ
तर बाहिर बुझ्नमा यस्तो आएको छ कि अब भाग्यजीकोमा, विश्वजीकोमा र ऋषि धमलाकोमा गयो भने अरू त्यतिले मिडिया कभर गरिहाल्छ भन्ने तरिकाले।
होइन। होइन होइन होइन, हाम्रो त्यो भन्नुको तात्पर्य अथवा तपाईँले सोधेको प्रश्नको त्यो होइन। हामीलाई सबै चाहिँ नेपाली मिडियाहरू जति हुनुहुन्छ सबैप्रति हाम्रो उच्च सम्मान छ होइन, किनभने म आफै पनि सञ्चार क्षेत्रको मान्छे, त्यो भएकोले म त्यसरी चाहिँ एउटा बाउन्ड्री एउटा चाहिँ त्यो त्यस्तो हुँदैन कहिले पनि, कदापि कलाको कहिले पनि बाउन्ड्री हुँदैन होइन, र त्यसलाई चाहिँ एक ठाउँमा मात्रै सीमित राख्नुपर्छ भन्ने कहिले पनि हुँदैन, सबैलाई नै जानु भनेको। तर 81 भाइरल भइसकेपछि के भयो भने यति धेरै माग आयो कि त्यो एकजना थाम्नै नसक्ने गरी आयो।
थाम्नै नसक्ने गरी।
अनि अहिले उसले के भनेको छ भने म डेमो नदिकन म अब गर्दिनँ होइन, अब मिडियामा म दिँदिनँ अहिले तत्काल, जब डेमो देखाऊँ फेरि रिपोर्टर्स क्लबमै लगेर हामी डेमो देखाउँछौँ मजाले होइन। उहाँहरूले नि हामी किताब लिएर आउँदैन, उहाँहरूलाई पनि दिन्छौँ हामी किताब ल्याउनुलाई
फेरि भाग्यजीकोमा विश्वजीकोमा मात्रै त हुँदैन, अब त रिपोर्टर क्लबमै सबैलाई भेला गरेर।
होइन, सबैलाई एकत्रित गरेर सबैलाई भेला गरेर होइन ठुलै।
तर पहिल्यै तपाईँले त्यो रिपोर्टर क्लबमा सबै पत्रकार बोलाएर भेला गराएर किन गर्नु भएन?
अब तपाईँको के भयो भने 81 भएको कुरा हो नि त यो त रेकर्ड त।
होइन, जस्तै उहाँ हाम्रो भाग्यजीले गर्नुभयो होइन, त्यसपछि भाइरल बन्यो, त्योभन्दा अगाडि पनि इन्टरभ्यू त आएकै हो, तर भाग्यजीले गरिसकेपछि यो भाइरल बनेको हो होइन।
हजुर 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 अँ हो
त्यसपछि हाम्रो विश्वजीले लिनुभयो, त्यसपछि इन्द्रेणीमा जानुभयो होइन, ऋषिजीकोमा जानुभयो।
हो हो। यो चाहिँ अब तपाईँको कस्तो भयो भने ठ्याक्क त्यो टाइम उसँग टाइम थियो, अब केही मान्छेहरूलाई भन्दाखेरि पनि उहाँहरूले अब हो र हो र मात्रै भनिरहनु भएको थियो होइन।
मतलब तपाईँहरूको सेलेक्टमा अथवा तपाईँको छनौटमा परेको मिडिया त्यति।
होइन त्यति होइन, हाम्रो सबै मिडिया मैले त भनिसकेँ त अघि पनि, त्यसरी सिलेक्ट गरेर त्यसरी छनौट गरेर हामी लगेकै होइन, यो किसिमको हाम्रो उनी धारणै होइन नि।
उहाँहरूले चिन्नुभयो, कला ल्याउनु भयो होइन, तर अरू ठाउँमा आएन भन्ने गुनासो धेरैको पनि छ। अहिले पनि मलाई कति धेरैले फोन गर्नुहुन्छ, मलाई नै पेलिरहनु भएको छ होइन। तर के छ भन्दाखेरि तर आउँछ क्या, अलिकति थोरै कुर्नु पऱ्यो नि त। अब सबै कुरा प्रिपेयर भएर हामी सबै चाहिँ ऊ गरेर डेमो देखाउन चाहिँ उसलाई चाहिँ हामी राख्छौँ नि त।
ओके, टाइम लाग्छ।
कार्यक्रम गर्नु एउटा सेड्युल बनाउनु पऱ्यो, कार्यक्रम कहिले गर्ने, को को बोलाउने, कसरी बोलाउने, सबैलाई खबर गर्नु पऱ्यो। फेरि इन्फर्मेसन भएन भन्दै बारम्बार गरेर देखाएको देखाइ गर्ने कुरा पनि भएन नि त।
ओके ओके, म प्रसङ्ग चेन्ज गर्न चाहेँ। अहिले विजयजीले चाहिँ लाइभमा आएर मलाई ज्यान मार्ने धम्की आयो, पैसाको अफर आयो भनिरहनु भएको छ, भन्नुभएको थियो पनि होइन।
हो
तपाईँ त नजिकको साथी होइन, तपाईँले नै सबै कुरो ह्यान्डल गरिरहनु भएको छ।
हो
ओल्ड रेकर्डमा चाहिँ नाम लेखाउन अथवा रिफर गर्नु, तपाईँ सिफारिस गर्नु तपाईँले गर्नुभएको हो होइन।
हजुर।
के साँच्चै ज्यान मार्ने धम्की आएकै हो त?
केही मान्छेहरूबाट पहिला पनि अलि यो चाहिँ हुन्छ नि, मेमोरीको क्षेत्रमा काम गर्ने केही मान्छेहरूले त पहिला पनि गरेकै हुन् होइन। पैसा दिन्छौँ तिमी चाहिँ यहाँबाट जाऊ, नेपालबाट जानु।
भनेपछि उहाँ जस्तै मेमोरी भएको मान्छेले चाहिँ त्यस्तो धम्की दिन सक्छ भन्ने अनुमान
त्यस्तो हो त्यो होला। अब मलाई फ्याक्ट मलाई थाहा छैन, तर पहिला चाहिँ गरेको थियो एक दुईजनाले, मसँग म्यासेज पनि होला।
होला भन्ने।
हामीले साइबर ब्युरोमा पनि पठाउनको लागि चाहिँ को रहेछ भनेर चेक गर्नको लागि पठाउने भनेर हामीले तयारी गरेका थियौँ, जब जुन समय ऊ विजय भाइ कालीकोटमै हुनुहुन्थ्यो होइन। त्यसपछि काठमाडौँ आएपछि त्यो त्यत्तिकै भयो, उहाँ त्यो गर्ने मान्छेले पनि फेसबुक डिएक्टिभ भयो, के के भयो। त्यसपछि हामीले पछि त्यो केस गर्न त्यस्तो गर्न गएनौँ होइन। अब अहिले पनि होला धेरैजनाले थ्रेटन दिइरहनु भएको छ, कतिले के भन्नुभएको छ, के के छ। अब एक दुईजना मान्छे मात्रै पुगेको भए पो हुन्थ्यो।
होइन, किन तपाईँको त्यति राम्रो मान्छे, त्यति प्रतिभा भएको मान्छे, देशलाई चाहिने मान्छे, किन उहाँलाई देश के अरे ज्यान मार्ने धम्की आउँछ?
अब यो मिडियामा स्टन्ट गर्ने मिडिया फोबिया भएका मान्छेहरू हुन्छ नि सस्तो लोकप्रियताको लागि, त्यस्ता मान्छेहरूले त त्यस्तै गर्ने हो नि त। कसरी चर्चा पाइन्छ? कोरोनाले चाहिँ अब नाम गुमनाम भएका मान्छेहरू अहिले सल्बलाइरहेछन्
भनेपछि यहाँले भन्नु खोज्नुभएको मिडियामा आइरहने पुण्य गौतमजीहरूलाई भन्नु खोज्नुभएको हो?
होइन। तिनीहरूको नाम नलिनु होइन, त्यो नेगेटिभ सेन्समा नेगेटिभ विषयमा पिएचडी गरेकाहरूको यहाँ कुरै नगर्नुहोस् होइन। म तिनीहरूको नाम पनि लिन चाहदिनँ। यो
तर पुण्यले त एकदमै पेलेको पेलेकै छ नि, यो त हुँदै सक्दैन भनेर हरि उदासी भन्ने चाहिँ नि पुण्य गौतमजीहरूले।
उहाँहरूलाई मिडिया फोबिया भएको छ।
ए उहाँ चाहिँ मिडिया फोबिया अरे।
उहाँहरूलाई त्यो मिडियामा अनुहार देखाएन भने निन्द्रा लाग्दैन। धेरैजना तपाईँहरूलाई पनि फोन गरिरहनु भएको होला अहिले पनि, बारम्बार सबैलाई फोन गर्नुहुँदो रहेछ। हामी त फोन गर्दै त कसैलाई बोलाउँदैनौँ होइन, हामीलाई अनुहार देखाउनु छैन, हामी आफ्नो ठाउँमा ठिक छौँ, हामी काम गरिरहेछौँ होइन।
हजुर,
हामी राम्रो काम, हामीले के चाहिँ ज्यान मारेको हो, हामीले चाहिँ गरेको हो, एउटा नेपाली कलालाई अन्तर्राष्ट्रिय जगतमा पुर्याएको हो। उनीहरूले दुनियाँ दिवाना गरेर कुरा उठाउनु, दुनियाँ गर्नु चाहिँ नेगेटिभ सेन्समा कुरा गर्नुको कुनै उनी तुकै देख्दिनँ म। उहाँहरूको कहाँ, उहाँहरूले कहिले चाहिँ राम्रो काम गर्नुभएको छ? जहिले विवाद आउने, कहिले के हुने होइन। यतिसम्म कि सरकारले पक्रेर, पुलिसले पक्रेर लान्छ, अनि भेनमा चढिसकेपछि निक्लिनको लागि राष्ट्रवादी सरकार जिन्दाबाद भन्ने मान्छेहरू हो होइन।
ए उहाँहरू चाहिँ।
उहाँहरू अब देख्नु भएको नि तपाईँले, कति हेर्नु भएको त, लाइभ खिच्नु पनि भएको होला होइन। त्यस्ता उनीहरूलाई कहिले चाहिँ पोजिटिभ
तर तपाईँको साथीलाई, तपाईँको विजय आफ्नै घनिष्ठ अनन्य मित्र हुनुहुन्छ विजय शाही होइन, उहाँको यति जरा काटिरहँदाखेरि अथवा उहाँको कुरा काटिरहँदाखेरि, उहाँको चाहिँ नि खण्डन गरिरहँदाखेरि के भन्नुहुन्छ त उहाँलाई? चाहिँ पुण्य गौतमजी, हरिजी हुनुहुन्छ होइन, लगायत अरू हुनुहुन्छ, के भन्नुहुन्छ?
होइन। यस्तो
तपाईँले पनि त केही त उहाँलाई सजेसन दिनुहुन्छ अथवा केही जवाब दिनुहुन्छ?
उहाँहरूको काम हो। अहिले उहाँहरूलाई मङ्सिर लागे जस्तै भएको छ, धान काटिन्छ नि, बाली उठाउनु हुँदैछ होइन। उहाँहरूको कामै त्यही हो होइन। अहिले बल्ल पाउनु भएको छ, अरू कुन थियो र, केही थियो आएको? विजय शाही आएपछि उहाँहरूले काम पाउनु भएको छ होइन, उहाँहरूको खेतीपाती सुरु भएको छ, गर्नुहोस् उहाँहरू होइन।
तर मिडियामा त उहाँहरू आइरहने मान्छे नि त त्योभन्दा अगाडि पनि।
योभन्दा अगाडि पनि विभिन्न फन्डा हातकन्डा अप्नाएर आउने मान्छे हुन्, राम्रो काम गरेर आए पो हुन्छ त होइन। राम्रो काम गरेर अरूलाई सहयोग गरेर राम्रो सकारात्मक कुरा गरेर कहिले आउनु भएको छ हेर्नुहोस् त त्यहाँ होइन। कमेन्ट जहिले हेर्नुहोस्, जहिले चाहिँ अब नराम्रै मात्रै गरिरहेको हुन्छ। त्यस्ता मान्छेको नाम लिएर यो चाहिँ यस्तो यो पवित्र मुखले यो चाहिँ यो अपवित्र भयो, नामै नलिनुहोस्,
अपवित्र उहाँ। ए भनेपछि उहाँहरूको नाम लिएपछि अपवित्र भइयो।
यो अपवित्र भयो यस्तो यो होइन, यो चाहिँ कुरै नगर्नुहोस्। मलाई पनि
बडो गजबको कुरा गर्नुभयो।
त्यो अलिक कस्तो हुन्छ भने त्यो आफ्नो हैसियतको आफ्नो चाहिँ ब्रान्ड भएको मान्छेसँग कुरा गर्ने हो क्या गर्दा नि होइन। त्यो ए जति बेला पनि घरि लम्पसार पर्ने, घरि चाहिँ पानी चढाउनु पर्ने।
तर उहाँले भन्नुभएको छ कि विजय शाहीलाई हामीले देवताकरणै गर्नुपर्ने हो त, हामीले आफ्नो कुरा राख्न नपाउने, खण्डन गर्न नपाउने भन्नुभएको छ नि त।
अनि उहाँहरूलाई चाहिँ के हामीले के गर्नुपर्ने हो होइन, जहाँ भन्यो त्यहीँ देखाइदिनु जानुपर्ने होइन। अब मानौँ एउटा गायकलाई भट्टी पसलमा पनि गए, त्यहाँ पनि गए, परतिर पनि गए भनेर हुन्छ, ठाउँ चाहिँदैन। जति बेला पनि उसले देखाउनु भन्ने बित्तिकै देखाइहाल्नुपर्ने भन्ने पनि केही छैन। हामी आफ्नोसँग भएको चिज हो, पर्सनल कुरा हो होइन। उसले आफूले निर्माण गरेको कुरा आफूले एउटा चाहिँ राम्रो सक्छ होइन। उसले दिन्छु भनिरहेछ, समय पर्खिनुहोस् दिन्छु भनिरहेछ त, म दिँदै दिन्न, म कसैलाई दिन्न, देखाउँदै देखाउँदिनँ भनेको छ र काहीँ?
अच्छा, भन्नुभएको छैन। छैन।
दिन्छु गर्छु भनिरहेको छ। गर्दा गर्दै पनि होइन, आत्मसमर्पण गर्दा गर्दै पनि के अरे चाहिँ पछाडि लागेर चाहिँ मुर्कीले हान्दै हिँड्ने मान्छेले के गर्नु होइन? अब त्यो मुर्कीले हान्दै हिँड्नेलाई कहिले काहीँ ठोक्नु पनि पर्छ, त्यस्तै हो।
भनेपछि यहाँले विजय शाहीमाथि 100% विश्वास गर्नुहुन्छ।
मैले त चेक गरेको छु, मलाई चाहिँ थाहा छ। मैले भने नि सूत्र यो किताब पढ्ने उसको खुबी, उसको चाहिँ उसले चाहिँ प्रतिपादन गरेको कुरा उसले आफैले भनिरहेको छ, मैले भनिरहेको छैन। मैले रेकर्डको विषयमा हो भने मैले कुरा गरिरहेको छु, उसले मेमोराइज अब्जेक्टिभमा गरेको हो रेकर्ड होइन। तर यी नयाँ विषय भनेका यी नयाँ आएका मान्छेलाई चाहिँ इन्ट्रेस्टको विषय भएकोले पनि यो एकदमै चाहिँ चर्चाको शिखरमा पुग्यो होइन। दिमाग कसलाई चाहिएको छैन? जसलाई पनि दिमाग चाहिएको छ, मलाई पनि चाहिएको छ, तपाईँलाई पनि चाहिएको छ, यहाँ धेरै मान्छेहरूलाई चाहिएको छ होइन। अनि यस हिसाबले हेर्दाखेरि त्यो एकदम धेरै चासो लागेको हो होइन। र उहाँले दिन्न, म हुँदै हुँदैन, म दिँदै दिँदिनँ, मै राख्छु गोजीमा भन्नुभएको छैन। अलिकति टाइम लाग्छ। एउटा कम्पनी खोलेपछि त, एउटा सामान्य केही खोल्दाखेरि त, पसल खोल्दाखेरि त रिबन काटेर दुनियाँ गरेर एकदम चाहिँ गरेर पवित्र बनाएर गर्ने चिजलाई उसले निर्माण गरेको यदि हो भने त भोलि उसले नोबेल प्राइज पाउँछ होइन। विश्वका चाहिँ सबै सिस्टमहरू जस्तै पहिला मोबाइल नोकियाको मोबाइल किप्याडवाला देख्नु भएन आएको, अहिले टचवाला आए। हामी आधुनिक जमानामा डिजिटल उसमा छौँ बा हाम्रो दिमाग पनि त्यसरी बनाएको। हामी सम्भाव्यताहरू अध्ययन गर्दैनौँ, खोज्दैनौँ होइन बा हो कि
तर उहाँले चाहिँ आइन्स्टाइन भन्दा पनि म खतरा छु भन्ने चाहिँ अभिव्यक्ति गर्नुभयो अरे,
खोइ मैले त सुनेको छैन।
त्यस्तै आज चर्चा बाहिर।
चर्चा, अब चर्चा गर्ने जे पनि गर्छ नि, बनाउनेले जे पनि बनाउँछ होइन। अब तिनीहरूको पछि लाएर हुन्छ, हामीले मैले त भनेको छैन।
तर उहाँले त सम्पूर्ण नेपालको शिक्षा पद्धतिमा आमूल परिवर्तन ल्याउँछु पनि भन्नुभएको छ।
अब ल्याउनुहुन्छ होला, समय आएपछि बा ल्याउनुहुन्छ कि।
ल्याउनुहुन्छ होला।
अहिले भोलि ल्याउनु भयो भने चाहिँ फटाइ काम गर्दै गर्नेहरूले के गर्छन् फेरि? एकपल्ट माफी मागेर चाहिँ उनीहरूले माफी माग्न सक्छन् जिन्दगीमा? भोलि सूत्र उसको लागु भएर सबै कुरा भएर तपाईँ हामीले पनि उसको शिक्षा लिएर चाहिँ हामी अगाडि बढ्ने पर्ने अवस्था आयो। उहाँहरूले पनि भोलि त दिँदिनँ भनेर त जानुहुन्न होला, वनवास त पस्नुहुन्न होला होइन, लिन त लिनुहुन्छ होला नि त। तर अलिकति समय कुरौँ न भनिरहेको छौँ त हामीले। भएन भोलि होइन रहेछ भने त गरौँ न गाली, हामी सबै मिलेर गरौँ होइन।
तपाईँ पनि गर्नुहुन्छ।
म पनि गर्छु पछि होइन रहेछ भने त होइन। अब मान्छे सब ऊ एकदम चाहिँ एक्सपिरियन्सका साथ सबै ठाउँ गइरहेको छ, सबैलाई गरिरहेछ, ठुल्ठुला नेताहरूको ज्यूहरूकोमा पनि उसले डेमो गरिरहेको देख्नुभएकै छ होइन। सबैले बोलाउनु भएको छ, एकदम चासो जिज्ञासा धेरै मन्त्रीज्यूहरूले पनि मलाई पनि फोन गर्नुभएको छ होइन, ल्याउनु पऱ्यो उहाँलाई होइन अब भनेर त्यो किसिमका चाहिँ कुराकानीहरू आइरहेछन्। भन्दा भन्दा के छ त सम्भावना त अध्ययन गरौँ न कमसेकम होइन, हामी नआत्तिउँ, थोरै समय पर्ख्यौँ भन्ने कुरा चाहिँ मेरो हो है होइन। पछि त त्यस्तै रहेछ भने चाहिँ त्यही किसिमले अगाडि बढाउँला न, मैले चाहिँ यो भनेको। अब यो अहिले चाहिँ अहिले नै चाहियो, अहिले नै ले, अहिले नै ले होइन। त्यो घरमा चाहिँ के अरे हुन्छ नि एउटा सानो बच्चाले चाहिँ अब आफ्नो घरको अभिभावकलाई घुर्क्याए जस्तो के त्यो किसिमको आइरहेछ अहिले, त्यसरी हुँदैन।
बाहिर कस्तोसम्म टिप्पणी आएको छ भन्दाखेरि पैसा जम्मा गर्नलाई पनि यो गरेको हो कि भन्ने एक प्रकारको टिप्पणी पनि आएको पाइन्छ होइन, आएको पाइन्छ।
जम्मा गरेको त
यो यथार्थ नहुन पनि सक्छ, हुन पनि सक्छ, त्यो हामी अनभिज्ञ छौँ होइन, हामी अनभिज्ञ छौँ।
हो हो।
तर चर्चा आएको कुरो म उठाउँदैछु होइन। तपाईँ नजिकका घनिष्ठ मित्र भएको कारणले के छ उहाँको मनसाय?
अब अहिले पैसा उठाएर कसैसँग हामीले थाहा छ एक रुपियाँ थाहा छैन नि, कोहीसँग हामीले लिएको देख्नु भएको छ?
छैन। तर उहाँले आफैले पनि भन्नुभएको छ नि, मलाई पैसाको आवश्यकता छैन त उहाँले भन्नुभएको छ नि त।
आवश्यक छैन त अब कोहीसँग
तर उहाँले मसँग पैसाको आवश्यकता छैन भन्दा भन्दै पनि कहीँ क्यानाडाबाट खै कता कताबाट पैसा पठाइसकेको रहेछ,
त्यो त हामीलाई थाहा छैन फेरि।
तर उहाँको हात परेको छैन अरे।
त्यो अब कसले लिएर खाए, के गरे, कसको नाम बेचेर कसले खायो त्यो हामीलाई थाहा छैन होइन। अब हाम्रो विषय भनेको विषयवस्तु भनेको यतातिर हो। अब कसले खायो कहाँ खायो त्यो भोलि आउने कुराहरू पनि आउँदै गर्छन् होइन। अब खाएको रहेछ भने कसले खाएको छ त्यस्तो गलत काम गर्नेलाई हदैसम्म कारवाही हुन्छ, हामी गर्न तयार छौँ होइन। कसैको नाम बेचेर कसैको चाहिँ ऊ बेचेर त्यस्तो किसिमले चाहिँ गर्ने गलत हरकत गर्नेहरूमाथि कारवाही हुनुपर्छ होइन। तर हामीले चाहिँ अहिलेसम्म हामीले कोहीसँग एक रुपियाँ ल्याएको पनि छैन होइन, कसैलाई दिएको पनि छैन। हामी आफ्नै तरिकाले शुद्ध तरिकाले हामी हिँडिरहेछौँ। हामीलाई त्योसँग नलिनु नदिनु हामीलाई केही पनि छैन। अब कोही सहयोग गर्न चाहन्छ, इच्छा र दियो भने त उहाँहरूको कुराहरू हो होइन। अब हामीले चाहिँ अब कोहीलाई दिन मन हुँदाहुँदै गर्दा गर्दै होइन, अब कसैले चाहिँ केही गर्नुहोस्, राम्रो काम अझै गर्नुहोस् भनेर सहयोग गर्नुहुन्छ भने त्यो ठिक छ होइन। तर कसैले चाहिँ त्यस्तो नाम प्रयोग गरेर अथवा चाहिँ कसैको नाम दुरुपयोग गरेर होइन त्यस्तो किसिमले चाहिँ त्यस्तो हत्कण्डा अपनाएको छ भने त्यो चाहिँ हदैसम्म कारवाही गर्न चाहिँ हामी तयार छौँ।
उहाँले अस्ति के भन्नुभएको छ नि रिपोर्टर क्लबमा, सम्माननीय प्रधानमन्त्रीलाई पनि भेट्दैछु, नेकपाका अध्यक्ष पुष्पकमल दाहालसँग भेट्छु, अब टाइम म मिलाउँदैछु, टाइम मिलाएपछि उहाँलाई भेट्छु पनि भन्नुभएको थियो।
हो
त्यो हिसाबले उहाँ निकै व्यस्त पनि देखियो।
हो।
के उहाँले चाहिँ पुष्पकमल दाहाल प्रचण्डले उहाँलाई भेट्नु टाइम मिलाउनु पर्ने हो?
होइन, त्यस्तो त होइन होइन। अब डेमो सेमो भइसक्यो क्यारे त्यहाँ गएर। मैले अस्ति भिडियोतिर पनि हेरेको थिएँ, म त एकदम बिजी थिएँ होइन, म जान पाइनँ।
हो हजुर हजुर हजुर।
अनि अब लगभग सबैले चाहिँ चासो राखेको, जिज्ञासा राखेको विषय भएकोले गर्दाखेरि पनि कतिपय उहाँहरूले पनि बोलाउनु भएको छ, कतिपय अब नजिक निकटतमका विभिन्न चाहिँ सचिवज्यूहरूले, विभिन्न चाहिँ मन्त्रीज्यूहरूले बोलाएर पनि लगिरहनु भएको छ होइन। यसरी पनि बुझ्न सकिन्छ। अब यो त्यसरी चाहिँ अब अलिकति हुन्छ नि, पोजिटिभली नै हेरौँ न यो कुरालाई।
हेर्नु ओके ओके। उहाँ चाहिँ कहाँ हुनुहुन्छ त अहिले? विगत एक हप्तादेखि उहाँ गुमनाम हुनुहुन्छ भन्दा पनि हिजो अस्ति हिजो फेसबुक लाइभमा आउनुभएको थियो।
हो हो,
कहाँबाट आउनुभयो त्यो त अब हामीलाई थाहा छैन होइन, तर उहाँ भेलीभित्र हुनुहुन्छ कि भेली बाहिर हुनुहुन्छ कि नेपालमा हुनुहुन्छ कि विदेशमा हुनुहुन्छ कि खास कस्तो?
यहीँ हुनुहुन्छ त, यहाँ आइरहनुहुन्छ, हामी यहाँ गफ गर्छौँ होइन।
ए हजुर।
अब बिहान अब भेटघाट भइरहेकै हुन्छ, कहाँ बेपत्ता हुनुभएको छ र? बेपत्ता त हुनुभएकै छैन।
तर मिडियामा नआएपछि बेपत्तै भएको मानिन्छ होइन। तपाईँहरू व्यक्तिगत रूपमा भेट्नुहुन्छ, कहाँ भेट्नुहुन्छ होइन, तर मिडियामा नआएपछि बेपत्ता जस्तो देखियो।
अब डेमो दिएर मात्रै आउने भन्ने कुरा छ, त्यस कारणले गर्दा अहिले कतैतिर पनि जानुभएको छैन।
भनेपछि डेमो दिनको लागि एकदम हार्ड परिश्रम गर्दै हुनुहुन्छ उहाँले।
होइन, हार्ड परिश्रम गर्नै पर्दैन, उहाँले जति बेला पनि दिन सक्नुहुन्छ, तर एउटा सिस्टम त बनाइदिनु परेन, कार्यक्रम गर्ने वातावरण बनाइदिनु परेन।
तर अघि प्रसङ्ग उठिहाल्यो, रिपोर्टर क्लबमा दिनु भएन, जति बेला पनि दिनुहोस् मिलिहाल्छ भन्नुभयो होइन।
अब दिउँला भने त, अब दिउँला नि त भइगयो नि।
तर त्यतिखेर चाहिँ
त्यस दिन सम्मान गर्न बोलाएर अनि त्यहाँबाट हुन्छ, तपाईँलाई मासु भात खान दिएर सुत्न लात्तै लात्तै खेदेर हुन्छ?
भनेपछि त्यति बेला चाहिँ प्रिपेयर पुगेको थिएन, अब प्रिपेयर पुगेर जाने भन्नुभयो।
होइन, प्रिपेयर त जति बेला नि हुन्छ, हामी त चेक गरेको मान्छे हौँ, हामीलाई त्यस्तो उनै छैन होइन। अब त्यो तपाईँले यसरी यहाँ पेल्न मिल्दैन होइन, मिलाएर गर्नुहोस् न, मिलाएर।
भनेपछि यसले सम्पर्कमै हुनुहुन्छ।
सम्पर्कमै छौँ हामी, त्यस्तो त हराएको बेपत्तै भयो।
के भन्नुहुन्छ उहाँले? बाहिर कमेन्ट आयो, उहाँको बारेमा विवाद उठ्यो, उहाँ अलिकति विक्षिप्त हुनुहुन्छ कि अथवा मन दुखाउनु भएको छ कि चित्त दुखाउनु भएको छ कि के भन्नुहुन्छ उहाँले?
अलि चित्त दुखाउनु भएको छ, अलि चित्त दुखाउनु भएको छ होइन।
के भन्नुहुन्छ?
ठिकै छ, अब हामीले भनिरहेका छौँ, सम्झाइरहेका छौँ होइन। यस्तै हो, राम्रो काम गर्दाखेरि कहिलेकाहीँ चाहिँ अब हुन्छ।
होइन उहाँले बा गल्ती पो गरे कि यत्रो मान्छेले गाली गर्यो मलाई भन्नुभएको छ?
अब त्यो त भइहाल्छ नि, हामीलाई कहिलेकाहीँ फेसबुकमै कहिले आफ्नै साथीभाइले नेगेटिभ कमेन्ट हानिदियो भने त नराम्रो लाग्छ। यत्रो चाहिँ हङ्गामा हल्ला भइरहेछ, देश विदेश दुनियाँमा पुगेको छ होइन, चर्चाको चाहिँ विषय र सबैभन्दा खोजीको विषय बनेको छ। अब त्यो गर्दै खाँदाखेरि अब भर्खर 18-19 वर्षको भाइले होइन एउटा गर्नुभएको छ त्यो किसिमको होइन। अब त्यति आउँदाखेरि त अब उहाँलाई पनि चाहे राम्रै राम्रो आउँछ कि भन्ने आश थियो होला होइन। अब अलिकति त्यो किसिमको पनि अलि हुनु अलिकति सानो दुर्घटना पनि भएकै हो त्यो होइन।
नेगेटिभ आएपछि
तर कस्तो भयो
यहाँले मान्नुहुन्छ कि रिपोर्ट क्लबमा उहाँले बोलेको बोली अलिकति टङ स्लिप भएको यहाँले मान्नुहुन्छ?
अब त्यो यस्तो भयो क्या, कस्तो भयो भने अब उहाँ सानो हुन्छ, त्यो क्यामेरा फेस पनि धेरै गर्नुभएको थिएन, एउटा दुइटा गरेर राख्नु भएको मान्छे एकचोटि सयौँ देख्दाखेरि उहाँ होपलेस हुनुभयो, के बोल्ने बोल्ने होइन।
हजुर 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 हजुर।
त्यो भएको त्यतिमा हडबडाउनु होला, के बोल्ने भने राम यत्रो छन् होइन, ला के के न होला जस्तो राम त्यो किसिमको भयो।
हडबडाउनु भयो। हजुर।
किनभने उहाँ एउटा विकट ठाउँको मान्छे हो नि त, उहाँ त कालीकोटको, त्यो पनि दुर्गम, अहिले त्यहाँ पनि हिँडेर झन्डै 1-2 दिन लाग्छ उहाँको गाउँ पुग्नलाई, घर पुग्नलाई। त्यस्तो विकट ठाउँको मान्छे यहाँ आइसकेपछि काठमाडौँमा एक्कासी फेस गर्नुपर्ने अवस्था आयो नि त होइन। एक्कासी त पनि अब त्यत्रो धेरै क्यामेरा त फर्स्ट टाइमै देखेको भएको होला उहाँले होइन। त्यसपछि तर्सिहाल्नु भने के के बोल्ने बोल्ने ठेगानै भएन क्या, होसै उडे जस्तो भयो।
जो यहाँले सिफारिस गर्नुभयो रेकर्ड राख्न लागि, यहाँले पठाउनु भएको भिडियो 30 सेकेन्डमा पठाउनु भएको थियो, त्यो पहिलो पटकमै स्वीकृत भयो।
हजुर हजुर, होइन एकपल्ट मात्रै होइन, धेरैपल्ट चेक गर्यो, 6-7 पल्टै गरियो होइन।
भिडियो मात्रै चेक गर्दैछ कि उहाँहरू स्वयं आएर चेक मान्छे?
होइन, यहाँबाट चाहिँ तपाईँको slow motion footage, witness, cover letter, normal footage होइन, अनि तपाईँको भिडियो इभिडेन्स होइन, मिडिया कभरेज होइन, त्यसपछि सबै कुराहरू हुन्छ नि, आइडी प्रुफहरूदेखि लिएर सबै गरिसकेपछि मात्रै हुन्छ। त त्यसै अन्तर्राष्ट्रिय मान्यताको त्यो इथिक्स नर्म्सलाई फलो नगरिकन विश्व रेकर्ड कुनै पनि उसले राख्न पाउँदैन। तपाईँले कलेज पढाउनु यता छोराछोरीलाई गर्नुभयो भने त कलेज पास गर्नलाई त कमसेकम इक्जाम त दिनु पऱ्यो नि त। त्यो इक्जाममा पास भएन के अरे राम्रो भएर चाहिँ ऊ पास भएर जाने हो होइन।
जुन उहाँले राख्नुभएको रेकर्ड योभन्दा अगाडि कसरी राख्नु भएको रहेन रहेछ?
एउटा त्योभन्दा कमका रेकर्डहरू थिए, तर बढी त्यो उसले गर्न सक्ने जस्तै 15 सेकेन्ड 10 सेकेन्डमा त उसले कति धेरै गर्ने के होइन। त्यस्तो रेकर्ड चाहिँ त्यति छिटो गर्ने चाहिँ त्यस्तो किसिमको रेकर्ड चाहिँ थिएन।
यही मेथडमा गर्ने चाहिँ थियो अगाडि, तर उहाँहरूभन्दा उहाँ अलिकति विजय चाहिँ अलिक धेरै गर्ने उहाँले प्रतिपादन गर्नुभएको त होइन रहेछ नि त्यसो भए।
यो त्योभन्दा बढी गर्न सक्ने चाहिँ भएकोले हुनाले त्यो रेकर्ड भएको। त्यो सूत्र र फर्मुला भनेको कुरा चाहिँ नयाँ नयाँ हो, नयाँ हो नि त।
जुन यहाँले भन्नुभयो नि अघि उहाँले नै प्रतिपादन गरेको मेथड भन्नु उहाँले, तर अहिले फेरि यहाँले के भन्नुभयो नि?
रेकर्डको मैले कुरा गरेँ नि, म अस्तिदेखि के क्लियर कुरा गर्दैछु भने रेकर्डको विषय भनेको अर्को हो, यो फर्मुला यो किताब पढ्ने भनेको अर्को नयाँ विधा हो क्या त्यो, बुझ्नु भएन?
हजुर। ए दुईवटा विधा, अलग अलग विधा।
अलग विधा हो नि त। त्यसमा रेकर्ड राखेको भनेको छौँ र हामीले कहिले त्यसमा हामीले कहिले गरेको छौँ र कि यसमा पढ्नेमा र यो फर्मुला भन्ने विषयमा त हाम्रो रेकर्ड होइन नि त, होइन?
ए पढ्नेमा चाहिँ ए फर्मुला भन्ने चाहिँ उहाँको आफ्नो मेथड, पढ्नेमा चाहिँ अगाडि पनि थिए,
आफ्नै मेथड हो त्यो। किताब पढ्ने उहाँकै पढ्नेमा पनि उहाँकै मेथड। पढ्नेमा त्यो रेकर्ड राख्ने अब्जेक्टिभ सिक्वेन्समा हुन्छ नि, जस्तै शब्दहरू उल्टो सुल्टो अल्टरनेटिभ जहाँबाट पनि सम्झेर जुन सोधे पनि भन्न सक्ने हुन्छ नि।
अरू पनि थिए।
30 सेकेन्डभित्र सोधेको 30 सेकेन्डमा 102वटा शब्दको पनि उसैको रेकर्ड हो। 1 मिनटको रेकर्ड पनि 70वटा वर्डको उसैको थियो के। तर कस्तो भयो भने सुरुमा चाहिँ 1 मिनटको राखेको थियो क्या रेकर्ड, होइन? 70वटाको तपाईँले गुगलमा गएर पनि हेर्न सक्नुहुन्छ, विभिन्न उसमा साइटमा गएर हेर्न सक्नुहुन्छ, होइन? योभन्दा अगाडि नै भएको कुराहरू, आजभन्दा 5-6 महिना अगाडि भएको कुरा हो त्यो त रेकर्डको विषय त। यो नयाँ भनेको नयाँ कला भनेको चाहिँ अहिले नयाँ आएको विषय रह्यो क्या। उसले सूत्र भनेको तपाईँको चाहिँ यो नयाँ किताब पढ्न सक्ने, त्यो फर्र एकैछिनमा हेरेर चाहिँ भन्न सक्ने, जुनसुकै पेज दिए पनि लेखेर दिन सक्ने क्षमता भनेको चाहिँ उसले अहिले नयाँ तरिकाले अब कसरी सिस्टम कसरी बनाएको त हामीलाई थाहा छैन। मैले स्पष्ट पनि पहिलादेखि भनिरहेकै छु। मैले चाहिँ कहाँ दाबी गरेको छु कि फर्मुला नै हो के अरे किताबै हो भनेर मैले त भनेको छुइनँ नि त। मैले भनेको छु र कहीँ सुन्नु भएको छ? किनभने म जे हो फ्याक्ट कुरामाथि मात्रै टेकेर म बोल्ने मान्छे हो। त दुनियाँ चाहिँ के अरे भाइरल हुनलाई त मिडिया स्टन्ट गर्ने मान्छे होइन म, होइन? तपाईँहरूले बुझ्न सक्नुहुन्छ। मेरो म आफै रेकर्ड राखेँ, म त्यसरी स्टन्ट किन गर्दै हिँड्ने, होइन?
तपाईँ आफै रेकर्ड राखिरहनु मान्छे।
म जे हो फ्याक्ट कुरा गरिरहेको छु नि त, स्पष्ट नभएको हुनसक्छ तर मैले स्पष्ट पारिरहेको छु त। अब कतिपयले अब म माथि पनि प्रश्न उठाउनु भएको छ, होइन? अब सीमित मिडिया भन्नुहुन्छ, घरि के भन्नुहुन्छ, होइन? तर कहिले पनि हामीले त्यस्तो गरेका छैनौँ क्या, किनभने हामी सबै मिडियालाई सम्मान छ। तपाईँहरू आउनुहुन्छ,
तपाईँलाई नै कतिले त चित्र पनि विचित्रको रहेछ भन्ने प्रश्न पनि आइरहेछ।
म विचित्रकै छु त, म विचित्रकै छु।
के विचित्र हुनुहुन्छ तपाईँ?
अब उहाँहरूलाई के लागिरहेछ त्यही, उहाँहरूलाई के लागिरहेछ, उहाँहरूलाई के भइदियो जस्तो लागेको छ।
तर तपाईँ आफूले म विचित्रकै छु त भन्नुभयो नि त।
अब पहिला उल्टो बाइक चलाउँदा नि पागल भएछ, उल्टोबाट बाइक चलाउन थाल्यो भनेकै हो, होइन? अब अहिले त्यो मैले पहिले पचाइसकेको कुरा हो, होइन? मलाई त्यस्तो केही फरक पर्नेवाला छैन। ती दुई चारजना आउडे भाउडेहरूले भनेर मलाई केही हुनेवाला छैन। म आफ्नो बाटोमा जब सही छु, मेरो गन्तव्य ठिक छ, म चाहिँ के भने म दूरदर्शी छु भने मलाई केही फरक पर्नेवाला छैन क्या।
आत्मविश्वास र दृढ सङ्कल्प छ।
कसैले केही भनेर के हुन्छ, ती मान्छेहरू पनि पछि लाइनमा आइहाल्छन्, आफै आउँछन्।
भनेपछि अब विजयजी कहिलेसम्म चाहिँ बाहिर डेमो देखाउन आउनुहुन्छ त? ठ्याक्कै
अब ठ्याक्कै मिति नै तोकेर चाहिँ म भन्न सक्दिनँ।
सरदर अनुमानित
सदा अब चाँडोभन्दा चाँडो हुन्छ, तपाईँहरूलाई खबर हुन्छ, टेन्सन नगर्नुहोस्।
निश्चित त आउनुहुन्छ, अहिले तयारीमै आउनुहुन्छ,
निश्चित निश्चित। कहाँ निश्चित आउने हो नि, नआउने आफूसँग भएको चिज देखाउनुलाई के छ?
तयारीमा हुनुहुन्छ।
मसँग 20 रुपियाँ पैसा छ भने मैले देखाउनुलाई के भयो? मसँग करोड छ भने छ भन्नुलाई के भयो र?
भनेपछि त्यति बेला चाहिँ जसले जुन जुन किताब ल्याए पनि भयो, जे जे ल्याए पनि भयो।
ल्याउनुहोस् न, ल्याउनुहोस्, कुन कुन ल्याउनुहुन्छ, जे जे ल्याए पनि हुन्छ, संसारको जुनसुकै किताब ल्याउनुहोस् आफू।
तपाईँहरू जस्तो चिनजानका मान्छे ल्याएकोले भएन, बाहिर मान्छे ल्याउने
तपाईँहरू आफै ल्याउनुहोस्, हामी ल्याउँदैनौँ। बाहिरबाट हामी ल्याउँदैनौँ। तपाईँहरूलाई जुन मन लाग्छ लिएर आउनुहोस्, हामी गर्ने जुनसुकै भाषाको।
जुनसुकै भाषाको
कन्फिडेन्समा हामीले हेरेको छौँ, हामीले नहेरेको भए पो हामीलाई लाग्दैन त।
हुन्छ।
हामी बसेर हेरेको छौँ, मैले पनि नहेरेको त्यस्तै कमेन्ट गर्दै बस्थेँ होला म पनि जस्तो लाग्छ।
भनेपछि उहाँ जुन डेमो देखाउनु भयो चाइनिज भाषामा, चाइनिज भाषामा नै उहाँ दक्ष हुनुहुन्छ हो,
हजुर, चाइनिज भाषामा हुनुहुन्न,
तर उहाँले चचर चचर गर्दै पढ्नुभयो चाइनिज भाषा, त्यो भाषै नबुझी कसरी पढ्नुभयो होला?
त्यहाँ अरू भाषा त थियो होला नि त,
होइन, एउटा हुन्छ नि क ख ग घ भन्ने जस्तो चाइनिज, होइन उहाँ चाइनिजमा देखिन्थ्यो त्यहाँ त,
इङ्ग्लिस पनि थियो होला नि त, चाइनिज र इङ्ग्लिस दुइटा थियो होला नि त, थिएन र त्यहाँ?
तर उहाँ त चाइनिजमै पढ्यो, चाइनिजमै डेमो देखायो भन्नुभएको थियो।
त्यो च च च च म भन्ने कुरा चाहिँ अब उहाँकै कुरा हो, होइन? त्यो मेरो हो भनेर मैले भनेकै छुइनँ, मैले पढेको भए पो मैले भन्नु त होइन, उहाँले पढ्नुभएको उहाँलाई थाहा छ त, होइन? अब मैले सक्ने मैले हुने त मैले भनिरहेकै छु त। मैले गरेको कुरा, मैले देखेको कुराको म अगाडि प्रत्यक्ष बसेको छु, मैले हेरेको छु। मैले पनि त्यो त्यसरी हेर्ने अवसर नपाएको म पनि त्यस्तै कम
जस्तै नि यहाँ नि चित्र सर नि अहिले जुन यहाँले भन्नुभयो जुनसुकै भाषाका ल्याएमा जुनसुकै किताब ल्याए पनि हुन्छ भन्नुभयो, अहिले भरे हिब्रू आउला, जर्मनी आउला, फ्रान्स आउला, स्पेन आउला, होइन जुन आउला, त भाषै नजानिकन त एउटा पढ्नु कसरी पढ्ने होला?
हुन्छ, ल्याए पनि हुन्छ, जुनसुकै आयो केही फरक पर्नेवाला छैन।
त्यो अचम्म म अलिकति सोध्नु मन लाग्यो, जान्न मन लाग्यो।
त्यो त्यही त अब त्यो उहाँलाई पनि सोध्नुपर्छ। म पनि अचम्मित परेको छु, म पनि अचम्मित भएको छु।
होइन यहाँनिर उहाँ त्यो चच्चर चच्चर गरेर पढेको भए विवाद आइरहेको थियो होइन, त्यही त त्यो चच्चर चच्चर गरेर पढेको विवाद आइरहेको थियो। फेरि तपाईँको त्यो भाषै नजान्ने मान्छे चाहिँ भाषै नजानेको भाषाबाटै उहाँले डेमो देखाउँदा त फेरि त्यही चच्चर चच्चर गर्ने होला होइन,
त्यो अचम्मको कला छ र त धेरैले खोजिरहनु भएको छ। अचम्मको नभए त को सामान्य भए कसले खोज्थ्यो र?
इन्द्रजालै जस्तो।
अचम्मको नभएको भए त कसले खोज्थ्यो र? अचम्म भएर न खोजी भएको।
कतिले त इन्द्रजाल हो कि पनि भन्नुभएको छ।
अब भन्न जे पनि भन्नुहुन्छ नि, होइन? भन्न जे पनि भन्छन्, तर हामी त आफ्नो ठाउँमा र आफ्नो वेमा छौँ नि त, बाटोमा छौँ, एउटा बनाइरहेको छौँ।
अच्छा अच्छा,
अब दुनियाँले के भन्छ के भन्छ कसो गर्छ सबै हामी चाहिँ बोकेरै जानुपर्ने भन्ने छ र? सबैलाई सबै म तँ होइन होइन हजुर भनेर के ढोक्दै जानुपर्ने हो र? हामी आफ्नो ठाउँमा ठिक छौँ, काम गरिरहेछौँ, काम गराउँछौँ, होइन? पछि गल्ती रहेछ भने त्यही अनुसारले हामी चाहिँ कारवाही भोग्न तयार छौँ भनिरहेकै छ त।
तर आत्मसमर्पण गर्दा गर्दै पनि ए हजुर गर्छु गर्छु भन्दा भन्दै पनि थिचेको थिचै थिचेको थिचै त गर्न मिलेन नि, मान्छेलाई पेल्न मिलेन नि होइन।
पेल्नु मिलेन।
पेल्ने पनि तरिका हुन्छ नि त होइन र? तपाईँ आफै बुझ्नुहोस् त, तपाईँले लु हजुर म आज यो बिरामी छु अथवा आज सकिनँ म भोलि गर्छु है, मेरो शारीरिक अवस्था पनि कमजोर छ भन्नु भने तपाईँ कमसेकम मानवीयता बुझ्नु पर्दैन मान्छेले होइन? लेकीले लेकीले थिचेको थिचै हुँदैन हुँदैन भने जस्तो यस्तो हुन्छ, भएन नि त। फेरि
भनेपछि अब चाँडै हप्ता दिन महिना दिनभित्रमा आउनुहुन्छ।
चाँडै हुन्छ, चाँडै आउँछ, टेन्सनै नगर्नु, कन्फर्म हुन्छ त्यो।
तयारीमा तपाईँ पनि हुनुहुन्छ, तयारी टिममा तपाईँ पनि हुनुहुन्छ,
अब जो जसले त्यसो गरेका छन् होइन भन्ने छन् तिनीहरू पनि आए हुन्छ र ती माफी मागेर गए हुन्छ।
तपाईँहरू पनि सँगै बसेर तयारी गरिरहनु भएको छ।
हामी सँगै बस्छौँ नि, म आउँछु, किनभने म माथि पनि प्रश्न उठेको छ, मैले त हेरेको छु होइन, मलाई विश्वास छ 100%।
भनेपछि यहाँको भाषालाई मान्ने हो भने पुण्यजी र हरि उदासीजीहरू आएर रिपोर्टर क्लबमै आएर माफ माग्नु पर्यो यहाँको भनाइलाई मान्ने हो भने।
अब उहाँहरू जस्तो मान्छेले माफ मागेर पनि के गर्नु होइन, उहाँहरूको कामै हो।
ऊ कस्तो मान्छे उहाँहरू जस्तो भन्नुभयो नि,
म उहाँहरूको नामै लिन चाहदिनँ मेरो पवित्र मुखबाट, उहाँहरू जस्तोको नामै नलिए हुन्छ, म नामै लिन चाहदिनँ। किनभने अहिले लिएपछि अलिक राम्रो मान्छेको लिनुहोस् न, राम्रो काम गरेको मान्छेको लिनुहोस् न। जहिले पनि मिडियामा स्टन्ट गर्ने त्यस्ता मान्छेहरूको चाहिँ नाम लिएर हुन्छ होइन? केही मान्छेहरूको त म नामै लिन चाहदिनँ। हाम्रो आफ्नै ब्रान्ड छ, हामी आफ्नै उसमा हिँडेका छौँ होइन। ए दुनियाँको हामी
उहाँहरूले पनि त मेरो आफ्नै प्राण छ भनिरहनु भएको छ नि मिडियामा त।
त्यो त ब्रान्ड त जसको नि हुन्छ नि होइन, ब्रान्ड त कसको हुँदैन, जसको नि हुन्छ नि, उहाँहरूको आफ्नै ब्रान्ड हो त्यो होइन। नेगेटिभ सेन्समा उहाँहरूले पिएचडी गरेको मान्छे हो, उहाँहरूको आफ्नै ब्रान्ड छ, उहाँहरू आफ्नो बाटोतिर।
तर उहाँ त पुण्यजी त पिएचडीको स्कलरसिप भन्नुभएको छ नि त।
उहाँ कति ठाउँमा चाहिँ म पिएचडी पिएचडी भन्नुहुन्छ, पिएचडी त हामी पनि पाउँदैछौँ, हामीले भनेका छौँ कहिले?
ए तपाईँ पनि पिएचडी
हामी पनि पाउँदैछौँ नि, हामीले भनेका छौँ कहिले? भन्दै हिँड्छौँ हामी, देखाउँदै हिँड्छौँ, हामीसँग के के छ के के छ सबै देखाउनुपर्छ भन्ने छ र? हामी कहिले भन्दै सस्तो लोकप्रियतालाई बोल्दैनौँ।
मतलब कस्तो, तपाईँले युनिभर्सिटीबाटै पाउने पिएचडी कि मानार्थ पिएचडी?
मानर्थ अब पाउने तयारी भइरहेछ, सबै एप्रुभ भइसकेको छ, अब कोरोनापछि पाइँदैछ। अब मैले भन्दै हिँड्नु,
भनेपछि अब तपाईँ डाक्टर चित्रकुमार कार्की
अब सम्भावना छ, गर्दै गएपछि धेरै कुरा हुन्छ। हामी एक्स्ट्रा अर्डिनेरी हो होइन, धेरै कामहरू गरेका छौँ। हाम्रो प्रोफाइल
कुन कुन विधाबाट तपाईँको मानार्थ पिएचडी पाउँदै हुनुहुन्छ?
यो रेकर्डकै विषयहरूलाई हो एक्स्ट्रा अर्डिनेरीबाट।
एक्स्ट्राअर्डिनरीबाट, उल्टो बाइक कुदाउनेबाट?
हजुर हजुर। अब विभिन्न उहरू थेसिसहरू लेखिरहेछ त्यो विषयमा होइन।
हजुर।
अब तपाईँको चाहिँ अब यो चाहिँ के हो होइन, मैले चाहिँ वर्ल्ड पिसको लागि गरेको थिएँ धेरै वर्षदेखि, म 15-16 वर्षको उमेरदेखि चाहिँ मैले उल्टो बाइक चलाएर हिँडेको हो होइन। मैले यस्तो भन्दै कहिले हिँडिनँ नि त। उहाँहरू जस्तो चाहिँ ए जहाँ पनि गयो म उयो भनेको छ होइन, पास गरेर कमसेकम डक्टर लेखेर भन्नुहोस् न होइन, डक्टर सक्टर छैन वैसे भनिदिने होइन। हामी पनि त प्रश्न गर्न सक्छौँ, तर हामी त्यस्तो कुरा गर्दैनौँ। हामी पोजिटिभ माइन्डको मान्छे हो, त्यस्ता नेगेटिभ सेन्स चलाउने मान्छेहरूसँग हाम्रो टर्मै हुँदैन, हामीसँग पोजिटिभ मान्छेहरूसँग मात्रै भइरहेको हुन्छ जहिले पनि होइन। केही सम्भावना छ, गर्न सकिन्छ, आशा भरोसा भएका मान्छेहरू नै हुन्छौँ हामी जहिले पनि। केही गर्न सकिन्छ जीवनमा भनेर उत्साहित भएर हिँड्ने मान्छेहरू हामी होइन। त्यो किसिमले चाहिँ हुँदैन, सकिँदैन होइन भने त्यो चाहिँ फेलियरहरूको लाइफको त्यो डिक्सनेरीका कुराहरू हुन्थ्यो भनेको।
ओके चित्रजी, यहाँले समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। र जुन विजयजीले जुन काम गर्नुभएको छ होइन, उहाँको सक्सेस होस्, राम्रो होस्, नेपाल र नेपालको इज्जत राखोस्, देशको नाम उच्च राखोस्, हाम्रो पनि शुभकामना छ विजयजीलाई। र हामी पनि उहाँको सत्य र राम्रो काममा हामी पनि होस्टेमा हैसियत गर्न तयार छौँ।
ओके
तर गल्ती गर्छ उहाँले, फेक गर्छ भने जसोकोले नै हामी सहयोग गर्न तयार छैनौँ, हामी जाई लाग्न पनि तयार छौँ।
हो हो हो।
तर सत्यको ठाउँमा हामी जहिले पनि होस्टेमा हैसियत गर्छौँ भन्दै हामी आजको कार्यक्रमबाट बिदा लिन चाहन्छौँ।
हामी
समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद चाहिँ एकदम सकारात्मक कुराहरूलाई चाहिँ लिइदिनु भयो, हाम्रा चाहिँ वास्तविक हाम्रा आवाजहरूलाई बुलन्द गरिदिनु भयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद।